यही भदौ 24 गतेको आन्दोलनका क्रममा देशका महत्त्वपूर्ण संरचनाहरू नै जल्यो। मुख्य प्रशासनिक केन्द्र अदालत मात्र होइन, देशभरका मुख्य सरकारी कार्यालय तोडफोड र आगजनीले नष्ट भए। प्रदर्शनकारीहरूले सरकारीसँगै निजी संरचनालाई पनि निशाना बनाए। गएको 23 गते सुरु भएको युवाहरूको प्रदर्शनमा सरकारले दमन गरी 19 जनाको हत्या गर्यो। दोस्रो दिन गएको 24 गते दिउँसोदेखि आन्दोलन भड्किन पुग्यो। राजनीतिक दलका नेताहरूको निवास तोडफोडबाट सुरु भएको प्रदर्शनकारीको निशानामा व्यवसायीका निजी घर तथा व्यवसाय रहेका भवन पनि परे। यो आन्दोलनका क्रममा सबैभन्दा धेरै क्षति व्यवसायी मीनबहादुर गुरुङकै भयो। सम्भवतः सरकारपछि सबैभन्दा बढी क्षति बेहोर्ने गुरुङ नै हुन्। गुरुङको भाटभटेनी सुपरमार्केट प्रदर्शनकारीहरूको मुख्य निशानामा पर्यो। देशभरका 20वटा आउटलेट तोडफोड, आगजनी तथा लुटपाट भयो। भाटभटेनीका 11वटा आउटलेटमा तोडफोड, लुटपाटपछि आगो लगाएर नष्ट गराइदिएका छन्। त्यस्तै 9वटामा तोडफोड र लुटपाट भएको छ। गुरुङको मुख्य व्यवसाय आन्दोलनकारीको निशानामा पर्यो। 5000 भन्दा धेरैलाई रोजगारी दिएको भाटभटेनीमाथि प्रदर्शनकारीको निशाना परेको यो पहिलो पटक होइन। यसअघि चैत 15 गते भएको राजावादीहरूको आन्दोलनको समयमा पनि भाटभटेनीमा लुटपाट गरिएको थियो। राजावादी आन्दोलनको मुख्य नायिके दुर्गा प्रसाई यसपालिको आन्दोलनमा पनि पृष्ठभूमिमा सक्रिय रहेको खुलिसकेको छ। भाटभटेनी निशानामा पर्नुका पछाडि विभिन्न व्यक्ति र सङ्गठित समूह नै हुन सक्ने अनुमान धेरैको छ। राजनीतिक रूपमा त पछिल्लो समय माओवादी समर्थकदेखि दुर्गा प्रसाईसम्म गुरुङको आलोचक छन्। त्यस्तै यसअघि कोटेश्वर भाटभटेनी लुटपाटको अभियोगमा पक्राउ परेकाहरू रिहा भइसकेका छन्। उनीहरू पनि अहिलेको प्रदर्शनमा मिसिएर आक्रमण गरेको हुन सक्ने अनुमान समेत भइरहेको छ। पछिल्लो दुई दशकमा आफ्नै प्रयासमा अरबौंको व्यापारिक साम्राज्य विस्तार गर्न सफल मात्र होइन, हजारौंलाई रोजगारी कल्याणकारी काममा पनि उत्तिकै सक्रिय गुरुङलाई पछिल्लो समय विभिन्न समूहले निशानामा राख्दै आएका छन्। गुरुङले शिक्षण अस्पताल महाराजगञ्जमा दुई ठूला भवन बनाइदिएका छन्। त्यस्तै भगवान कोइरालाको बाल अस्पतालमा पनि 50 करोड रुपैयाँ सहयोग गरेका थिए। गरिब विद्यार्थीहरूलाई छात्रावृत्ति दिएर सघाइरहेका गुरुङले बृहत कल्याणकारी काम पनि उत्तिकै गरिरहेका छन्। सामाजिक क्षेत्रमा उल्लेखनीय योगदान दिँदै आएका गुरुङले शिक्षा क्षेत्रमा पनि समान रूपमा सहयोगी पहिचान बनाएका छन्। उनले श्रीमती सावित्रा गुरुङको नाममा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान मार्फत ग्रामीण क्षेत्रमा विद्यार्थीहरूलाई एमबीबीएस अध्ययनका लागि सहयोग गर्दै आएका छन्। हालसम्म रोल्पा, खोटाङ, मुगु, डोल्पा, बैतडी, दार्चुला, सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर र कालीकोटका विद्यार्थीहरू गुरुङको सहयोगमा डाक्टर भइसकेका छन्। देशभर स्वास्थ्य, शिक्षा र समाजसेवाका क्षेत्रमा निजी क्षेत्रबाट यति व्यापक रूपमा योगदान दिने उदाहरण कमै छन्। मीनबहादुर गुरुङको यो सक्रियता निजी क्षेत्रको सामाजिक उत्तरदायित्वको उत्कृष्ट नमुनाका रूपमा स्थापित हुँदै गएको छ।